बाबा भोलानाथको मन्दिरमा आएर जय भन्नु पनि कत्रो लाज लाग्यो होला अचम्म। 2064 सालदेखि अनवरत रूपमा सञ्चालन भइरहेको श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समिति नेपालद्वारा सञ्चालित यो दैनिक सन्ध्या आरतीमा उपस्थित हुनुभएका आजका भक्त यजमानहरू र आरतीलाई दर्शन र श्रवण गर्न पाल्नुभएका अरू पनि भक्तजनहरूमा म समितिको तर्फबाट र समितिको कोषाध्यक्ष नारायण पौडेलको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु। आदरणीय भक्तजनहरू, सदा चाहिँ आज पनि हामी आरती स्थलमा उपस्थित भइसकेका छौँ। हाम्रा आजका पूजनीय पण्डित श्री मुकुन्द पोखरेलज्यू, श्री भुवन चालिसेज्यू र श्री नवीन रेग्मीज्यू तयार भएर आरती स्थलमा आइसक्नु भएको छ। म आजका भक्तजनहरूको नाम वाचन गर्नेछु। हाम्रा पूजनीय पण्डितज्यूको साथमा सङ्कल्प पूजनमा जानका लागि भक्तजनहरूलाई म निवेदन गर्दछु। आज चावाइलबाट आत्रेय गोत्रका श्री सरस्वती खत्रीको वैदेशिक यात्राको सफल होस् र चिताएको इच्छा पूर्ण होस् भनी आज आरतीमा पाल्नुभएको छ। म उहाँको बुबा तिलकबहादुर खत्री, आमा गङ्गामाया खत्री, भाइ कौस्तुभ खत्री, कौशल खत्री तथा समस्त खत्री परिवारहरू आउनुभएको छ। म सरस्वती खत्रीको वैदेशिक यात्रा र रोग व्याधि केही पनि नलागोस्, उहाँ उच्च शिक्षाको लागि अथवा रोजगारको लागि जानुभएको हो भने बाबा श्री पशुपतिनाथले सधैँ बाटो मार्ग प्रशस्त गरिदिनुहोस्। त्यहाँ गएपछि पनि उच्च शिक्षा हासिल गर्न श्री पशुपतिनाथले विद्या दिनुहोस् र उहाँका घर परिवारमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य र ऐश्वर्य वृद्धि होस्, लक्ष्मी प्राप्त हुन्, चन्द्रमा दाहिना हुन्। बाबा श्री पशुपतिनाथ एवं माता बागमती गङ्गाले वरदान दिनुहोस्। त्यस्तै अर्का हाम्रा भक्त हुनुहुन्छ भक्तपुरबाट पाल्नुभएका वशिष्ठ गोत्रका श्री अन्जु खरेल, छोरी अदिति खरेल, छोरा अनुराग लगायतका समस्त खरेल परिवारहरू यो आरतीमा आज उपस्थित हुनुभएको छ। उहाँहरूको इच्छा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, ऐश्वर्य वृद्धि, लक्ष्मी प्राप्ति, विद्या प्राप्ति भनेर भन्नुभएको छ र पितृमुक्तिको कामना पनि भन्नुभएको छ। उहाँहरूले आज पितृका नाममा आरती गराइसकेपछि पितृको गोलोकमा वास हुनेछ, वैकुण्ठमा वास हुनेछ, पितृको उद्धार हुनेछ। पितृको उद्धार भएपछि पितृले उहाँहरूलाई आशीर्वाद दिनुहुनेछ। साथसाथै श्री पशुपतिनाथ एवं माता बागमती गङ्गाले उहाँहरूलाई आशीर्वाद दिनुहोस्, म बाबासँग प्रार्थना गर्दछु। त्यस्तै अर्का हाम्रा भक्त हुनुहुन्छ नयाँ बानेश्वरबाट पाल्नुभएका आत्रेय गोत्रका यसै आरती परिवारका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँहरू श्री रामेश्वर पौडेल, श्री लीला पौडेल, छोरा सफल पौडेल, सरल पौडेल, सुभद्रा केसी, उषा थापा, सेजल केसी, टिकादेवी खतिवडा, उमेश खतिवडा, सुलोचना खतिवडा, मिरा दबाडी, सरोज लोहनी लगायतका आफन्तजनहरू मिलेर आज उहाँहरू आरतीमा आउनुभएको छ। उहाँहरू आजीवन सदस्य बनिसकेपछि यो पहिलो आरती हो। म यो रामेश्वर पौडेलका आफन्तजन तथा परिवारजनमा बाबा श्री पशुपतिनाथले कल्याण गर्नुहोस्, माता बागमती गङ्गाले वरदान दिनुहोस् र उहाँको घर परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि छाओस्, आयु आरोग्य होस्, ऐश्वर्य वृद्धि होस्, माता लक्ष्मी।